दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छुन नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका आन्तरिक छलफलमा जुटेका छन्। पार्टी पूर्व सभामुख समेत रहेको उपाध्यक्ष तथा प्रवक्ता अघि सापकोटा विरुद्धको रिष्ट समेत चलनले आदेश दिएको भोलिपल्ट माओवादी कार्यालयले बैठक बोलाएको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा खुमलटारमा बैठक बसिरहेको छ। बुधबार सर्वोच्च अदालतले संवैधानिक इजलासमा धुन्धुमकालीन घटनामा सापकोटा विरुद्ध परेको उजुरीमा अनुसन्धान अघि बढाउन आदेश दिएको छ। साथै सापकोटा विरुद्धको अनुसन्धान अघि नबढाउनको निर्देशन दिएको तत्कालीन सरकारको निर्णयलाई पनि सर्वोच्चले बदर गरिदिएको छ। माओवादीले यो विषयलाई सकारात्मक संकेतको रूपमा लिएको छ। धुन्धुमकालीन घटनाहरू नियमित न्यायिक प्रक्रियाबाट निरूपण हुनु नहुनु माओवादीको भनाइ छ। यसका साथै बैठकमा सरकारमाथि राजनीतिक विषयमा पनि छलफल हुने बताइएको छ। माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले भिजिट भिसामा प्रकरण गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदनमा आदेश गर्दै आएका छन्। त्यसै गरी अर्को खबरतर्फ लागौँ। 22 ज्येष्ठ काठमाडौँ नेकपा माओवादी केन्द्रको अध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा विरुद्धको धुन्धुमकालीन मुद्दामा पुनः छानबिन गर्न सर्वोच्चले दिएको आदेशलाई शान्ति प्रक्रियाबाट टुङ्गोमा पुर्याउन मद्दत नगर्ने सो पार्टीको नेताहरूले बताएका छन्। धुन्धुमकालीन मुद्दा सधैँ निरपक्ष तथा मेलमिलाप आयोगमा पठाउनु पर्ने प्रहरीलाई छानबिन गर्न आदेश दिनुले आवश्यक राजनीतिक विवाद समेत खडा गर्ने माओवादीको ठहर छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले अनलाइन खबरसँग भने, सर्वोच्चबाट आएको आदेश राम्रो संकेत होइन, यसले नेपालको शान्ति प्रक्रियाबाट टुङ्गोमा पुर्याउने कुरामा पोजिटिभ म्यासेज दिएन। 17 धुन्धुमकालमा कारबोकका अर्जुन लामाको अपहरणपछि हत्या भएको घटनामा अग्नि सापकोटा संलग्न भएको भन्दै उनलाई सजाय माग दाबी गर्दै अर्जुनकी पत्नी पूर्णिमा माया लामा, प्याकुरेले कन्नकमण्डी दीक्षित लगायतले विभिन्न मितिमा सर्वोच्चमा रिष्ट दायर गरेका थिए। बुधबार सर्वोच्चको संवैधानिक इजलासले सापकोटा विरुद्ध परेको उजुरीमा अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। सापकोटा विरुद्धको अनुसन्धान अघि नबढाउन निर्देशन दिएको तत्कालीन सरकारको निर्णयलाई समेत सर्वोच्च अदालतले बदर गरेको थियो। सर्वोच्चकै आदेशपछि बिहिबार बिहानै माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले केन्द्रीय कार्य लगायतको बैठक बोलाएर छलफल समेत गरेका छन्। छलफलमा सापकोटा पनि सहभागी छन्। नेकपा माओवादी केन्द्रको संसदको अवरोध अन्त्य गर्न अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। आज बिहान बसेको पदाधिकारीको बैठकको संसदको गतिरोधको समाधान खोज सिर्जनामुक्त र सञ्चालनमुक्त ढङ्गले अघि बढाउने निष्कर्ष निकालेको हो। पार्टी प्रवक्ता अग्नि सापकोटाले बैठकपछि भने, हामी जिम्मेवार प्रतिपक्षका रूपमा समाधान निकाल्न पूर्ण रूपमा प्रतिबद्ध छौँ। यसका लागि हामी सिर्जनामुक्त र रचनामुक्त रूपमा प्रस्तुत हुनेछौँ। हाल गृहमन्त्री रमेश लेखक समेतको संलग्न भएको भनिएको भिजिट भिसाको प्रकरणको छानबिनको माग गर्दै माओवादी केन्द्र सहितको विपक्षी दलहरूले संसदको अवरुद्ध गर्दै आएका छन्। संसदको अवरोध कार्यमै रहेको बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। प्रवक्ता सापकोटाका अनुसार भिजिट भिसाको प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्छ भन्ने माग नै उनीहरूको प्रमुख एजेन्डा हो। छानबिनको वातावरण कसरी तयार हुन्छ भन्ने कुरामा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैका आधारमा हामी पनि अघि बढ्नेछौँ, उनले भने। सरकार र अन्य विपक्षी दलहरूसँग निरन्तर संवाद भइरहेको जानकारी दिँदै सापकोटाले थपे, हाम्रो ध्यान कुनै व्यक्ति विशेषसँग होइन, मुख्य कुरा छानबिन हो। संसदको अवरोध हटाएर छलफलको सकारात्मक वातावरण बनाउन आवश्यक छ। भिजिट भिसा प्रकरण गम्भीर र संवेदनशील विषय भएको भन्दै उनले संसद र बाहिरी दुवै तहमा आवश्यक छलफल गरी निकासमा पुग्नुपर्ने आवश्यकता औल्याए। छानबिन र छलफलका लागि सकारात्मक वातावरण बनाउन आजको बैठकमा सहमति जुटेको छ, उनले स्पष्ट पारे।